चैत्र 13 गते बालेन शाहले प्रधानमन्त्रीको शपथ लिने कुरा समाचारमा आएको छ। मन्त्री परिषदले पूर्णता पाएपछि राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् घण्टीमा मतदान गर्नेहरूमा थप उत्साह ल्याउनेछ, पहिलो नम्बर। दोस्रो नम्बर, सरकारले केही सुधारका, सानै भए पनि केही सुधारका कार्यक्रमहरू ल्याउनेछ। त्यसले राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू, मतदाताहरूमा थप उत्साह ल्याउनेछ, थप उत्साहित बनाउनेछ। तेस्रो नम्बर, मन्त्री नपाएकाहरू र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र प्रधानमन्त्री बालेन शाह बीचको विवाद अथवा उनीहरू बीचको कुनै पनि खालको विवाद कम्तीमा 6 महिनासम्म देखा पर्ने छैन। 6 महिनासम्म विवाद भए पनि, सानातिना विवाद भए पनि त्यो सामसुम नै रहनेछ। यो तेस्रो नम्बर। यी तिनवटा कारणले गर्दा विपक्षीहरू अरू 6 महिना थप, अरू 6 महिना आत्मरक्षात्मक नै हुनुपर्नेछ, रक्षात्मक अवस्थामा नै रहनुपर्नेछ। नमस्ते, म सुभाष देवकोटा। आउनुहोस् एकपटक किन, के कारणले यी मैले चारवटा भविष्यवाणी, चारवटा विश्लेषणका निष्कर्षहरू सुनाएँ भन्ने विषयमा म आफ्ना कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु। पहिलो नम्बरमा बालेन शाहले शपथ गरिसकेपछि मन्त्री परिषद सानो बनाउने घोषणा भइसकेको छ, अर्थात् त्यसमा गृह कार्य गरेका समाचारहरू आएका छन्। 18 भन्दा बढी नबढाउने, 18वटा मन्त्रालयभन्दा बढी नबढाउने, 18 मन्त्रीभन्दा बढी नहुने, त्यो खालको गृह कार्यमा अझ त्योभन्दा कम पनि गर्न सक्ने त्यो खालको गृह कार्य चलिरहेको कारणले गर्दा त्यसले एउटा सकारात्मक सन्देश दिने नै भयो। त्यसले सकारात्मक सन्देश दिइसकेपछि त्यसलाई प्रचार गर्नको लागि, त्यसलाई जनताको बिचमा सम्प्रेषण गर्नको लागि, मतदाताहरूको बिचमा, नेपालीहरूको बिचमा सम्प्रेषण गर्नको लागि माहिर राष्ट्रिय स्वतन्त्र पार्टीको टिमले त्यसलाई अझ जय जयकार गर्नेछ, अझ प्रचार गर्नेछ र त्यसले एउटा सकारात्मक माहौल निर्माण गर्ने नै भयो। दोस्रो नम्बरको कुरो, केही न केही सुधारका कार्यक्रमहरू ल्याउनेछ नयाँ सरकारले। पहिलो कुरो त सानो मन्त्री परिषद बनाउनेछ। दोस्रो कुरो केही न केही सुधारका, देखिने सुधारका कार्यक्रमहरू ल्याउनेछ। त्यसले केही नगर्दा पनि काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा धेरै ठुलो काम नगर्दाखेरि पनि वाइवाई गरेको टिमले सानै सुधारको कार्यक्रम ल्याए पनि, सानै एउटा सकारात्मक कार्यक्रम ल्याए पनि, सकारात्मक प्रभाव पार्ने खालको कार्यक्रम ल्याए पनि त्यसलाई यसरी प्रचार गर्नेछ कि राष्ट्रिय स्वतन्त्र पार्टी बालेन शाहको, प्रधानमन्त्री बालेन शाहको टिमले कि त्यसले जय जयकार, अर्को थप जय जयकार थप्नेछ। सानै सुधारका कार्यक्रमहरू भए पनि त्यसले त्यसको पक्षमा एउटा सकारात्मक माहौल निर्माणको लागि थप त्यसले प्लसको काम गर्नेछ। यसरी दुईटा बुँदामा मैले यहाँहरू समक्ष दुईटा बुँदालाई व्याख्या गरेँ कि यी दुईटा कुराले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा जनमत, त्यो पक्षमा रहेको जनमतलाई अरू थप उत्साहित बनाउनेछ। र तेस्रो भनेको मैले राष्ट्रिय स्वतन्त्र पार्टीमा मन्त्री बन्न पाएका र नपाएकाहरूको बिचमा, मन्त्री बन्न नपाएकाहरूमा देखिने असन्तुष्टि कम्तीमा 6 महिनासम्म देखिने छैन। यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र बालेन शाहबीच हुन सक्ने सम्भावित विवाद, हुन सक्ने सम्भावित टकराव कम्तीमा 6 महिनासम्म, अझ त्यो समय बढेर 1 वर्षसम्म पनि जान सक्छ। कम्तीमा 6 महिनासम्म उनीहरू बिचको टकराव, उनीहरू बिचको विवाद, उनीहरूमा रहेको अनेक खालका असन्तुष्टिहरू प्रकट हुने छैन कम्तीमा 6 महिनासम्म। त्यसले यी तिनवटा विषयहरूले, यी तिनवटा कारणहरूले राष्ट्रिय स्वतन्त्र पार्टी घण्टीका मतदाताहरूलाई थप उत्साहित बनाउनेछ। त्यसका मतदाताहरूले हामीले ठिक गऱ्यौँ, हामीले मत दिएर जिताएको ठिक भयो, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार निर्माणमा हाम्रो तर्फबाट पुर्याएको योगदान सही साबित भयो, पुराना दलहरूलाई मतदान नगरेको, पुराना दलहरूलाई हराएको एकदमै ठिक भयो भन्ने जनमत, त्यो रहेको जनमत अझ उत्साहित बन्नेछ। यसरी आगामी 6 महिनासम्म, कम्तीमा 6 महिनासम्म त्यो खालको वातावरण बन्नेछ कि राष्ट्रिय स्वतन्त्र पार्टीले सानो मन्त्री परिषद बनाएको, राष्ट्रिय स्वतन्त्र पार्टीले केही साना नै भए पनि देखिने खालका सुधारहरूका कामहरू गरेको र राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक विवाद, उनीहरूको बिचको टकराव नभएको, नदेखिएको, यी तिनवटा कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू थप उत्साहित हुनेछन्। यसले उनीहरूको जनमत अझै बढेको, अझै जनताको समर्थन उनीहरूले प्राप्त गरेको देखिनेछ। र यी तिनवटा कारणले गर्दा विपक्षीहरू, मूलधारका अस्तिसम्म ठुला पार्टीहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायत मधेसवादी दलहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी यावत दलहरू छन्, जति पनि पुराना दलहरू छन्, ती दलहरू थप रक्षात्मक बन्नेछन्। कम्तीमा पनि आगामी 6 महिनासम्म उनीहरूले केही विरोध गर्दा, उनीहरूले आफ्ना असन्तुष्टिहरू, आफ्ना आलोचनाहरू राख्दाखेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले छिच्ची र दूर दूर गर्नेछन्, उनीहरूलाई घृणा गर्नेछन्, घृणा अरू फैलाउनेछन्। यस कारणले गर्दा सेल्फ सेन्सरसिप भन्छन् नि, डराएरै बोल्न नसक्ने, केही भन्लान् कि, कतैबाट केही आक्रमण होला कि, आलोचना होला कि, विरोध होला कि भनेरै बोल्न नसक्ने अवस्थामा कम्तीमा पनि 6 महिना राजनीतिक दलहरू, अन्य राजनीतिक दलहरू, विपक्षी राजनीतिक दलहरू, राष्ट्रिय स्वतन्त्र पार्टी बन्न लागेको सरकारका विपक्षी राजनीतिक दलहरू त्यस्तो अवस्थामा पुग्नेछन्। थप रक्षात्मक हुनुपर्नेछ, थप बोल्न नसक्ने, केही पनि भन्न नसक्ने, विरोध गर्न नसक्ने अवस्थामा पुग्नेछन्। यसरी मैले आगामी कम्तीमा पनि 6 महिनाका लागि यी चारवटा बुँदाहरू नेपाली राजनीतिमा हुने, नेपाली राजनीतिमा देखिने दृश्य यी चारवटा बुँदामा सङ्गठित गरेर भनी यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्कार।